नमस्ते, हामी छौँ भव्यमबाट नेपाल स्नेही काखको प्राङ्गणमा। आज लगभग भरे भइसकेको छ, 8 लगभग 9 बज्न लागिसकेको छ। श्रीनाथजीलाई हामीले कुरेर बसिरहेको थियौँ होइन, उहाँ चाहिँ कहाँबाट आउनु भएको छ हामी अलिकति।
हजुर, म first of all thank you so much. म चाहिँ हस्पिटलबाट आइरहेको छु। हाम्रो बिरामी एकजना चाहिँ हस्पिटलमा हुनुहुन्छ। आज चाहिँ हाम्रो डिस्चार्ज गर्ने भन्ने कुरा थियो। इकोनोमिक प्रब्लमले हामीले त्यहाँ इकोनोमिक फुलफिल गर्न नपाएर, पैसा नभएर भनौँ न, हामीले आज डिस्चार्ज गर्न नपाएर चाहिँ कुरा मिलाएर आज यहाँ आउँदैछु। हजुर।
हजुर, एकजना बिरामी आइसियुमा हुनुहुन्छ, डिस्चार्ज गरेर रिफर गर्नुभएको छ होइन, मैले दिउँसो सुनेकै कुरा हो,
हजुर हजुर हजुर। अर्को हस्पिटलमा चाहिँ रिफर गर्नुभएको हो। त्यहाँ चाहिँ नभएको कारणले चाहिँ अर्को हस्पिटल लानुपर्ने। अब त्यहाँ डिस्चार्ज गर्नको लागि चाहिँ पहिला त त्यहाँको इकोनोमिकली त्यहाँ फुलफिल गरिदिनु पऱ्यो होइन, त्यहाँको डकुमेन्टहरू पेमेन्ट गर्नु पऱ्यो, डकुमेन्टहरू लिनु पऱ्यो, अनि अर्को हस्पिटल जानको लागि चाहिँ त्यो प्रोसेसको लागि चाहिँ सबै गरेर आएको।
पेमेन्ट गर्नु पऱ्यो।
हजुर
हजुर, आज उहाँको इन्टरभ्यू लिने भनेर कुरेर बसिरहेको थियो हामीहरू। आज हाम्रो एकजना अर्को भाइ पनि आउनु भएको थियो होइन, क्यामराम्यान।
हजुर
सो अनि उहाँलाई चाहिँ अब इन्टरभ्यू लिन सकिनँ, अब चाहिँ हो तपाईँ टाइम त भयो, हामी भोलि लिउँला होइन।
हजुर हजुर
अब के तपाईँ कता बाई बाई गर्न जाँदैछ के भन्दै लागेको छ?
हजुर। म बच्चाहरूलाई भेट्छु, अनि बच्चाहरूलाई भेटिसकेपछि चाहिँ अनि यता आएर खानासाना खाएर अनि सुत्छु। हजुर हजुर हस्।
ए ओके, प्लिज हामी पनि त्यहाँसम्म जाउँ न त है।
मेरो बच्चाहरूलाई सुतिसक्नु भएको जस्तो छ, बत्ती निभिरहेको छ, उता गइसक्नु भएको जस्तो छ।
ए अँध्यारो।
हजुर, यो चाहिँ हाम्रो यतिखेर चाहिँ खाना खाएर सुत्ने टाइम भइसक्यो हो। त्यो भएको भएर चाहिँ सबैजना सुत्नु। सुत्या छैन? Oh my God! Thank you so much. Thank you. Thank you. Thank you so much. Thank you. Thank you.
Happy birthday to you.
Thank you so much. Thank you.
Okay okay, यो चाहिँ हाम्रो सरप्राइज प्लान थियो। हामी सबैजना यहाँ दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ होइन, एकचोटि सबै ताली बजाइदिएर यसो श्रीनाथजीलाई म यहाँनिर आउनु अनुरोध गर्छु होइन।
हजुर हजुर, Thank you so much. म चाहिँ कस्तो ढुक ढुक भयो है यो।
हाम्रो यो सबैजनाको ओके,
Thank you so much.
एकैछिन एकैछिन, पाले पालो है, पाले पालो,
हजुर, thank you. Oh my God, oh my God.
अलि नजिक आउनु त।
ल, thank you so much. ल, thank you Raja, thank you. Oh my God. ल,
के भन्नु मन लाग्छ के भन्नु है।
thank you, thank you,
Happy birthday आमा।
thank you so much छोरी, thank you, thank you,
दर्शकवृन्दहरू, हामी हेर्न सक्छौँ अथाह माया अथाह स्नेह हामी यहाँ देखिरहेको छौँ श्रीनेहा आमाको लागि।
thank you,
सम्पूर्ण दिदीबहिनीहरूलाई thank you so much भन्न चाहन्छु please.
thank you so much, thank you. Oh my God, को यो? तपाईँ सेम है। यो चाहिँ मलाई कस्तो, कसले बनाएको यस्तो राम्रो? ओ my God, यो पिक्चर मलाई कस्तो मेरै छाया जस्तो लाग्यो है। अलिअलि पोक्ची पोक्ची पनि छु म होइन, त्यस्तो राम्रो लुगा त छैन, तर पनि I am so happy. Thank you so much. Seriously surprise भयो मलाई एकदम धेरै। Thank you, धेरै धेरै thank you.
यो पनि
ए कसले बनायो फेरि त्यो दुइटै पवित्रले?
मैले पवित्रले आउँदो रहेछ नि त बनाउन मजाले।
ल पवित्र आमाको आज जन्मदिन छ होइन, आमालाई के भन्न मन लाग्छ भने ल
Thank you so much. Thank you, thank you.
खानु न
ल, thank you, thank you so much.
ल अलि जोडले यता क्यामेरामा हेरेर आमाको लागि केही भनिदिनु त।
सबैलाई धेरै धेरै धन्यवाद।
यता फर्केर, यता फर्केर, ल यता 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 एकछिन भनिदिनु, हामी सबै सुन्छौँ कि आमा कस्तो लाग्छ के लाग्छ अलिकति भनिदिनु त। ल
आमा पढ्न त त्यहाँ।
Thank you. ए लेखेको पनि छ। ल तिमी पढ, ल तिमी पढ।
आमा हजुरलाई जन्मदिन।
एकछिन एकछिन एकछिन, यो चाहिँ अब श्रीनाथजीको लागि हामी सम्पूर्णको तर्फबाट, भव्यम टिभीको तर्फबाट स्पेसल्ली। ल देवी बहिनी तपाईँ उता जानु त, देवी बहिनी र म मिलेर हाम्रो 12 वर्षको दिदी 12 वर्षको आमा मिलेर ल उता जानु, उता जानु, उतापट्टि जानु नि तपाईँ।
यता आउनु, यता यता आउनु अगाडि।
ल तपाईँ उताबाट लगाइदिनु, म यताबाट लगाइदिन्छु है त। ल यता ल्याउनु त।
यो चाहिँ हामी देवी बहिनी र हामी सबैको तर्फबाट है।
आमा happy birthday to you.
Thank you so much. म आएको थाहा पाएर मेरो बच्चाहरू उहाँ उहाँ गइसक्यो। Thank you so much, thank you,
ल कसैलाई के भन्न मन लाग्छ भने अगाडि आएर भन्न सक्नुहुन्छ है त।
thank you,
यो पढेर सुनाउनु भन्नुभयो नि त आमा। ल पढ।
thank you so much,
आमा हजुरलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। Thank you आमा, भगवान्ले हजुरको सधैँभरि कल्याण गरून् आमा।
thank you so much, thank you, thank you. कस्तो केही पनि बोल्ने शब्दै भएन, मुटु नै कस्तो फुलेको जस्तो। मैले कल्पना पनि गरेको थिइनँ मेरो लाइफमा यस्तो धेरै माया पाउँछु मैले भने। Thank you so much भव्यम टिभीलाई, किनभने मलाई यस्तो सरप्राइज, मलाई बाहिरैदेखि चाहिँ अर्कै अर्कै कुरा गरेर होइन मेरो बच्चाको एक्टिभिटी बुझ्नलाई लिएर आइसक्यो है। Thank you so much मेरो प्यारो भाइ बहिनीहरू, Keshav Prasad Rijal sir, I am so happy. मेरो लाइफकै पहिलोचोटि यस्तो रमाइलो बर्थडेहरू भइरहेछ होइन। I am so grateful, gift पाइरहेको छु। मैले सोचेको थिइनँ, मैले कसैलाई पनि भन्दिनँ, इभन मेरो फ्यामिलीले पनि कसैलाई पनि मेन्सन गरिदिनुहुन्न, फेसबुकहरूमा पनि राखिदिनुहुन्न कि मलाई पिन्च हुन्छ, म बर्थडे मनाउँदिनँ भनेर चाहिँ त्यस्तो गर्छिन्छ। तर आज म एकदम एकदम हृदयदेखि नै खुसी छु। रोयो भने रुन्छे भन्छ भन्ने डर है, कस्तो मन फुलेको जस्तो भएर आयो। Thank you so much मेरो बच्चाहरू र मेरो भव्यम टिभीलाई।
यो ताली बजाइदिनु एकदमै। दर्शकवृन्दहरू, श्रीनाजीको आँखा एकदमै रसाइरहेको छ। ताली बजाइरहनु बजाइरहनु एकछिन है। गीता, तपाईँ अगाडि आइदिनु, आमा कस्तो लाग्छ अलिकति भनिदिनु हामीलाई है।
राम्रो रमाइलो लाग्छ हामीलाई, राम्रो रमाइलो लाग्छ।
जहिले पनि सोध्नुहुन्थ्यो कि तपाईँको बर्थडे कहिले हो कहिले हो होइन। मैले 6 वर्ष हुँदाखेरि 6 वर्षसम्म पनि मनाइनँ। जहिले आमा तपाईँले हाम्रो बर्थडे मनाइदिनुहुन्छ, तपाईँको बर्थडे कहिले हो भनेर सोध्नुहुन्थ्यो। मैले कहिले पनि यही दिनमा मेरो बर्थडे हो भनेर कहिले पनि मनाएको थिइनँ। तर आज हजुरहरूले नै यो वातावरण गरिदिन्छु। Thank you so much. मेरो फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद, जसले भित्रभित्रै गरेर मलाई सरप्राइज दिनुभएको छ। केशव प्रसाद रिजाल सरले यस्तो ठुलो सरप्राइज दिनुभएको छ, यस्तो महत्त्वपूर्ण व्यक्ति हुँ जस्तो फिल गराइस्यो मलाई। Thank you so much मेरो बच्चाहरूलाई। कस्तो राम्रो कविता, अझ यो हेर्दा त कस्तो मै हुँ, मेरै पिक्चर बनायो जस्तो लागिरहेछ। मेरो जीवनको सबैभन्दा बेस्ट आर्ट हो यो। Thank you so much. मेरो छोरी यति ट्यालेन्ट छ हेर्छु, सबै हजुरहरूको आशीर्वादले मेरो छोरीले मलाई यस्तो बनाउन सक्ने भयो। Thank you so much. तिमी खुसी छौ नि त, तिमीले जहिले बर्थडे कहिले बर्थडे कहिले भनेर सोध्थ्यौ नि त होइन।
हामी सम्पूर्ण तर्फबाट उहाँलाई फ्युचरमा चाहिँ सडकमा कुनै पनि मेन्टल, कुनै पनि मानसिक सन्तुलन गुमेर बेवारिसी हुन नपरोस्, नरकी जीवन भोग्न नपरोस् भन्ने ठुलो उद्देश्यको साथ हामी भव्य टिम सम्पूर्ण नेपाली स्नेही काख परिवार, सम्पूर्ण नेपाली स्नेही काखको हाम्रो स्वयंसेवक बहिनीहरू हुनुहुन्छ, त्यसै गरी भाइहरू हुनुहुन्छ होइन, सम्पूर्णको तर्फबाट अब फ्युचरमा कोही पनि बाटोमा त्यसरी बस्न नपरोस् र उहाँलाई हामी शुभकामना स्वरूप यो ल नानु छोइदिउँ, नानुले पनि छोइदिउँ।
Thank you so much, thank you,
र यसै गरी सधैँभरि उहाँको हृदय पवित्र भएर सबै हाम्रो देवी बहिनी जस्तो, सबै देवी आमा जस्तो होइन, सबैलाई सेवा गरेर कहिले पनि मनमा नकारात्मक ऊर्जा नआओस्, सधैँभरि सकारात्मक ऊर्जाले प्रभाव गरोस् भन्दै हामी सबैले एकचोटि जोरदार तालीले श्रीनाजीलाई।
thank you so much, thank you. अब त मसँग मेरो छोरीहरू पनि हुनुहुन्छ, अब मेरो छोरीहरू पनि अभियन्ता बनेर होइन सेवा गर्नुहुन्छ मसँग, म एक्लै छैन, हो कि होइन? हजुरहरूले अब अरू बिरामीहरूलाई हेर्ने कि नहेर्ने है? कति छोरीहरूले त लिएर आउने बित्तिकै हजुर हजुर
आमा एउटा कुरा भन्नु नरिसाउनु, म पनि के यतैपट्टि थिएँ होइन, अनि मैले त्यो फुक्ने कुरा खाएर म यतापट्टि गएको।
ओके, अब हामी मिनाजीलाई अलिकति बोलाउँछौँ।
उसले भन्न खोजेको म यस्तो दुःखमा थिएँ, डेन्डाइट खान्थेँ भनेर भन्न खोजेको होइन, तर अब मेरो छोरीहरू यस्तो छ कि अब हेर्न सक्छ अरूलाई।
मिना, तपाईँ अगाडि आउनु हामीसँग। ओके,
Thank you so much. Wow, thank you, thank you, oh thank you so much,
त्यसै गरी श्रीनाथजी आमाको बारेमा हाम्रो मिनाजी अलिकति के भनिदिनु त, कस्तो लाग्छ तपाईँलाई?
हजुर मामु कति रमाइलो देखाउनु भयो, हाँसेर बोल्नुभएछ, हाँसेर बोल्नुभयो जस्तो लागिरहेछ। तर तपाईँको मलाई यस्तो अनुहार देख्दाखेरि तर मलाई साह्रै त्यो मन साह्रो रमाइलो भित्रबाट आए पनि कस्तो कस्तो
ओठ देखि आमाको लागि ठुट।
भयो भयो, धेरै नपड्काउनु।
लागिरहेछ मामु।
thank you so much. एकदम धेरै माया गर्छु।
हस् हस् मामु, हस्।
Thank you,
एउटा त्यसै गरी हामी अहिले तपाईँलाई फेरि म गीतको लागि आह्वान गर्छु। सुशीला, तपाईँ यहाँनिर आइदिनु न। सुशीला हुनुहुन्छ, हाम्रो सुशीला बहिनी हुनुहुन्छ। उहाँलाई डान्सिङ डिजिज भन्ने प्रब्लम छ, यो वंशाणुगत हो भन्ने कुरा पनि छ। उहाँ चाहिँ लगभग जतिखेर पनि उहाँको मुभमेन्ट भइरहन्छ, शरीरले डान्स गरिरहन्छ, एक किसिमले डान्सिङ डिजिज पनि यसको नाम छ। यो विश्वमै दुर्लभ रोगमा आउँछ यो। उहाँलाई साइकेटिक प्रब्लम छ, त्यसै गरी प्लस फिजिकल प्रब्लम छ, एकदमै गाह्रो छ उहाँलाई होइन। उहाँ लगभग अब चाहिँ निको भइसक्नु भएको छ, मेन्टली एकदम ओके हुनुहुन्छ, तर फिजिकल्ली चाहिँ हामी हेरिरहेका छौँ। र उहाँले चाहिँ बहिनीले प्लिज अलिकति आमाको बारेमा कस्तो लाग्छ अलिकति भनिदिनु न।
thank you so much, thank you. उसको मोमेन्ट भइरहेको हुन्छ होइन, कतिले चाहिँ उसलाई यत्तिकै गर्दाखेरि त यत्तिकै चलिराख्ने हो कि भनेर भन्छ, उसलाई बोल्दाखेरि पनि थरथर भइरहेको हुन्छ कि ओठहरू। Thank you so much. हजुरहरूले भन्न खोज्नु भएको कुराहरू मैले सबै बुझिसकेँ। Thank you so much. म एकदम खुसी छु। मेरो छोराछोरीहरूलाई धेरै आशिष लागोस्, सधैँ सधैँ सकारात्मक ऊर्जाका साथ यो सेवामा साथ दिन सक्ने छोरीहरू बनाउन सकौँ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूले एक मुठी बचाएर राखेको, आफूले आफ्नो निडहरू पुरा नगरिकन नेपाली स्नेही काखलाई दिसेको अनुदानले आज मेरो छोरीहरू यतिको लायक हुनुभएको छ, यति धेरै गर्न सक्ने हुनुभएको छ। Thank you so much. मेरो बच्चाहरूलाई धेरै धन्यवाद र हामीलाई अनुदान गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र रमिलादेखि लिएर सम्पूर्णलाई म धेरै धन्यवाद भन्छु। केशव प्रसाद रिजाल सरलाई त स्पेसली यस्तो यो दिन मैले अरूलाई चाहिँ दुबोको माला लगाइदिँदा मैले कहिले पनि सोचेको थिइनँ मैले पनि यो लाउने सौभाग्य पाउँछु भनेर यो सौभाग्य दिस्यो। भबियम टिभीलाई धेरै धेरै धन्यवाद, किनभने कहाँ दुःख परेको छ, कहाँ के भएको छ, केही गर्न नसके पनि त्यो भबियम टिभीबाट आएको नेपाली स्नेही काखको बच्चालाई स्कलरसिप दिँदा दिँदै पनि कहाँ दुःख छ भनेर त्यो आएको सम्पूर्ण पैसा सेवामा लाउँदा लाउँदा पनि आज मैले पनि यो उपभोग गर्न पाएँ। भबियम टिभीबाट स्पोन्सर भएको रहेछ। Thank you so much. भबियम टिभीलाई सबैले लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला। यस्तै दुखीहरू सँगसँगै म दुखीलाई पनि हेर्छु। Thank you so much. Keshav Prasad Rijal सरलाई धेरै धेरै धन्यवाद।
Thank you so much सबैजनालाई एकदमै धन्यवाद। आज भने आज ठ्याक्कै मेरो यो मिडिया भनौँ न होइन, मिडिया लाइनको युट्युब च्यानल, त्यसै गरी गुगल, त्यसबाट चाहिँ आज भर्खरै 22 तारिक पैसा आउने दिनुहुन्छ होइन, त्यहाँबाट आएको चाहिँ ठ्याक्क जुरिरहेको क्या, उहाँको बर्थडे पनि परेर। अनि मलाई चाहिँ धेरैजनाले उहाँले आमाको बर्थडे रहेछ भनेर सुनिसक्नु भएको थियो, मसँग कुरा सेयर गर्नुभयो होइन। अनि त्यसपछि ल यस्तो यस्तो गरौँ न त भनेर अलि हाम्रो मिनाहरू हुनुहुन्छ होइन, त्यसै गरी कर्मचारी बहिनीहरूलाई चाहिँ मैले कुरा राखेर चाहिँ हामीले यो प्लान गरेको थियो। फेरि एकजना बहिनी चाहिँ आइसियुमा पाटन हस्पिटलमा हुनुहुन्छ, उहाँको रेखदेखमा चाहिँ उहाँ बिजी हुँदाखेरि चाहिँ यो हामीले ठ्याक्क टाइममा जुरायौँ होइन। अब हामी ढिलो नगरिकन होइन गीताजी, गीता बहिनी दिदी, हामी केक काटौँ है त, please please।
Thank you so much, thank you. आज त चक्लेट पनि सबैलाई पुग्छ जस्तो छ है। Thank you so much है सरलाई, कस्तो राम्रो केक लिएर आइसक्यो।
भविष्य स्टार। अहिले सन्चो भयो भविष्य।
केक मन पर्यो सबैलाई?
मन पर्यो।
मन पर्यो।
सबभन्दा पहिला त मलाई
केक राम्रो लाग्यो
मलाई त यो राम्रो।
हो ए हो,
चेरी भयो। प्याकेट कस्तो राम्रो।
अब भने हामी श्रीनेहा आमाको जन्मदिनको उपलक्ष्यमा केक काट्न गइरहेछौँ होइन। यो एउटा एउटा गाडौँ होइन।
बिचमा यतापट्टि
यहाँ सजिलो हुन्छ कि भनेर
तल नै
यहाँ बिचमा।
ल
त्यसले खोजिरहेको छ, एकचोटि त्यता गएर आउनु पर्यो बच्चा। एकचोटि।
शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना प्यारी आमा, जन्मदिनको शुभकामना, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्, भगवानले रक्षा गरून्
Thank you so much. Thank you, thank you, thank you, thank you so much. Thank you,
जन्मदिनको शुभकामना।
thank you, thank you so much.
Happy birthday!
Thank you so much. Thank you. मेरो पनि हो। Thank you so much. Thank you,
Happy birthday एकदमै हामी सम्पूर्णको तर्फबाट श्रीनेहा आमाको लागि
thank you,
happy birthday.
thank you so much. थोरै क्रेडिट अब यत्रो धेरै गर्नुभएको छ, धेरै धेरै धन्यवाद। नेपाली स्नेही काखलाई सहयोग गर्दा गर्दै सबै तन मन धनले नै सेवा गरिसकेको छ केशव प्रसाद रिजाल सरलाई धेरै धेरै धन्यवाद। र
सरलाई पनि आउनु।
एकचोटि यसो पछाडि फर्किनु पर्ला सबैजनाले यहाँ फुल राखेर एकजना बच्चाले होला है,
मेरो प्यारो त्यस्तो गराइदिनु भएको छ। Thank you, thank you.
फुलै फुल।
कति रमाइलो। ल, thank you so much मेरो बहिनीलाई। Thank you, thank you, thank you so much. एकदम आशिष होस् सबैलाई।
यसो पवित्र हृदयकी धनी श्रीनेहा आमाको लागि, जसले सडकमा विविध कारणले मानसिक सन्तुलन गुमाएर बेवारिसी भएकोहरूलाई उद्धार गरेर यति राम्रो काम गरिराख्नु भएको छ। त्यसै गरी अब उहाँहरू सबैजना निको भइसकेको, उहाँहरू चाहिँ तपाईँहरू के हो अब स्वयंसेवक हो, उहाँहरू भोलिन्टियर।
Thank you,
लगभग हाम्रो गीता मिना हाम्रो थुप्रैजनाहरूको अवस्था एकदमै ठिक भइरहेको छ, फाइनल स्टेज पनि लगभग सकिँदैछ होइन।
thank you,
उहाँहरू चाहिँ हामीले थप उद्धार गर्दैछौँ 200-300 जना सडकबाट, if possible होइन। त्यस्तो भयो भने चाहिँ सकभर त्यस्तो नहोस्, सबैले आफ्नो परिवार पत्ता लगाएर आफ्नो परिवार भेटेर खोजेर आफ्नो घरसम्म लगेर उपचार गर्नु होला भन्दै म त्यसको लागि पनि आह्वान गर्दै, हामी यदि त्यस्तो भएन भने हामी पक्कै पनि उद्धार गर्नेछौँ।
thank you so much. Thank you, thank you छोरी, thank you so much. अब अलि बाँडौँला, अलि मुखमा अलिअलि हालिदिएँ ल मैले ल। Thank you so much.
please
Thank you, thank you. Ashish दिनुहोस् एकदमै धेरैलाई। हामी सबै मिलेर अब त हामी निको भइसक्यौँ है, धेरैलाई सेवा गर्नुपर्छ। हाम्रो घरलाई सधैँ आशिष होस् र हामीलाई एक छाक खान जुराइदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भवि होम टिभीलाई त 108 चोटि जपेर धन्यवाद भयो नि नपुग्ने। मलाई दुईवटा केक काटेर दिनु न, मेरो बच्चाहरूलाई खुवाइदिन्छु।
ल मिना एउटा गीत गाइदिउँ, आमालाई नचाउनु परेन आज, आमासँग तपाईँहरू पनि नाच्ने है त। ल
राम्रो गुलाबको काँडा भए नि बिर्सिएछ नभन मायाले, सम्झना छ टाढा भए नि।
Thank you so much. Wow, ल गाउनु गाउनु, मन परिरहेछ।
अर्को पनि अर्को गाउनु न,
एउटा गीत गाउला घरमा गाली गरेमा कहाँ जाउला, राम्रो गुलाबको काँडा भए नि बिर्सिएछ नभन मायाले, सम्झना छ टाढा भए नि।
Thank you. गीतालाई खुवाएँ मैले,
अर्को एउटा अर्को गाइरहनु न, गाइरहनु।
मैले छोरीलाई खुवाएँ, छोरीलाई खुवाएँ। ल
भेट भएको बेलैमा मेरो माया कहाँ गयो रेलैमा, फुल राम्रो गुलाबको काँडा भए नि बिर्सिएछ नभन मायाले, सम्झना छ टाढा भए नि।
ल एकछिन उसले गाउँछ अनि हस्। Thank you, thank you.
ताली।
सीतारामका चरण कमलमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन ठुलो मन शुभ गरी भरत बिन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आएको मकन जति मनमा हजुरको त सबको राज्य गर्न
मेरो अर्को छोरी है, ठुलो छोरीले खाँदैन मेरो बच्चाले। ल ल मलाई पुग्यो छोरा, तिमी खाऊ न ल। कस्तो मिठो हुँदो रहेछ, त्यही भएर पनि चेरी चेरी भन्दो रहेछ।
गादी चाहिँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो।
तिमीले खायौ?
यस्तो बिन्ती गरी वन वरिपरि घुम्दै भरतले गरे आफ्ना साफी खराउदी प्रभुजीले
अब कसले खुवाएको छैन मैले?
अब यता।
ओहो, सरस्वती रुन्चे मान्छे, रुन्चे मान्छेले खाँदैनछ नि त। ओहो, अर्को एउटा मान्छे छ यहाँ। खै तिमीले खायो कि खाएन? ल मेरे, ल अँगालो मार्नु पर्यो नि त मेरीले त।
लागिन्छ।
अरू कसले खायो?
चरणमा
ए सुस्मिता छोरी, हामी छिट्टै घुम्न जानुपर्छ है, मैले सम्झिरहेको छु है। ल यो छोरीले खायो कि खाएन? मैले थाहा पाएँ कि उसले डबल खाँदैछ नि, त्यही भएर हाँसेको। मेरो सिर्जनाले खाएको छैन जस्तो छ हो। सिर्जनालाई खुवाएको छैन मैले? ल अलिकति सिर्जनालाई दिनु पर्यो ल। यहाँ ल खै सिर्जनालाई त खुवाइरहेनछ, कस्तो बदमास आमा होला। मैले खाएँ छोरा, मलाई धेरै भयो ल। ल thank you, ल धेरै भयो ल मलाई। ल thank you so much, thank you. रजनीले खायो कि खाएन? पुग्यो?
चम्पा आमाले खाएको छैन भनिरहेको थियो।
ल अलिकति चम्पा आमालाई खुवाएन मैले?
हाँ खाइ।
ए खायो खायो, थोरै सानो अब।
खानु भएको जस्तो लाग्थ्यो।
ल thank you so much सबैलाई। जयदेवीले खाएको छैन? खायो? ल अलिकति ल खाएन। नेपाली बोल्ने भइसक्यो ल, भोजपुरी त। ल thank you so much.
फुलको आँखामा फुले संसार भन्ने गाउँछ।
ल हो, ल त फुलको, ल आउनु त, ल फुलको आँखामा गाउनु त। ल आउनु यहाँ आउनु, ल फुलको आँखामा गाउनु त।
जा।
फुलको आँखामा फुले संसारमा, कालाको आँखामा काले संसार।
वाउ, कस्तो राम्रो, भेरी गुड हो।
मैले सिकाएको।
Thank you so much, thank you. मेरो सबै छोरीहरूलाई thank you. मेरो प्यारी बहिनीलाई एकदम धेरै धन्यवाद। करण बाबु उता हुनुहुन्छ, एकदम धेरै धन्यवाद। ए मैले मेरो छोरालाई खुवाएको छैन, पक्नु ल, म यो सफा गरिहाल्छु। छ त्यहाँ?
ए
ठुलो काटिदिनु त उनीहरूलाई।
खै
बुढीमा ल्याउ न त्यो।
आमालाई पड्काउनु, आमा पड्काउनु न।
ए ल पड्काउँछु छोरालाई एकैछिन है त। ल आमाले पड्काउनु पर्ने हो। ल ल खोइ ल thank you so much.
आमा खिया
होइन बुडुङ बुडुङ तपाईँहरूको लागि हस्।
आमा खिया आमा।
ल Thank you. ओहो ल thank you, thank you.
सुखद आऊ।
आमा।
Okay thank you. ल छोरो मेरो, ल खै मेरो सबैभन्दा ठुलो छोरो, ल thank you so much. ल ब्लेस होस्। अब चाहिँ मोमो खाने होइन, मिठो मिठो खाने होस्। कानमा मलाई कसले हो मोमो भनेको? मोमो खाने हो।
मैले भनेको।
ल ल
एकछिन एउटा फोटो खिच्नुहोस्।
आउनुहोस् ल।